नमस्ते, सम्पूर्ण आराम हुनुहुन्छ। मलाई चाहिँ कतिजनाले होइन यत्रो 14-14 दिन चाहिँ हस्पिटल किन बस्नुभएको दिदी भनेर पर्सनल म्यासेजहरू गरिरहनु भएको थियो। अनि मैले चाहिँ अब टाइम पनि थिएन, त्यति धेरै भिडियो अपलोड पनि गर्न पाएको थिइनँ, अलिक तनावमै थिएँ है। मेरो चाहिँ 26 गतेको डेट थियो खासमा है। अनि चेकअप गर्न 24 गते चेकअप गर्न गएको थिएँ। अनि त्यतिखेर चाहिँ के अरे नर्मल, सबै कुरा नर्मल थियो। अनि हजुरको डेट पुगे पनि सबै कुरा राम्रो छ, हामी चाहिँ 2-4 दिन चाहिँ अपरेसनको गर्दैनौँ, 2-4 दिन हेर्छौँ भनेर भन्नुभयो डक्टरले। अनि हस् भन्न गयौँ। अनि त्यतिखेर गएपछि अनि हामी एकैचोटि 28 गते चाहिँ अब हजुर 28 गते आउनु, एउटा भिडियो एक्सरे गरेर हेरौँ भन्नुभएको थियो डक्टरले। अनि हस् भन्यौँ। अनि 28 गते 10 बजीतिर हामी हस्पिटल गयौँ, गएर भिडियो एक्सरे गऱ्यौँ। भिडियो एक्सरे गर्ने ठाउँमा चाहिँ मलाई 4 केजी, 4.5 केजी प्लस माइनस भनेर भन्नुभयो कि बेबी उसमा भिडियो एक्सरेमा। अनि भिडियो एक्सरेमा त्यति भनेपछि अनि के अरे अनि गएर डक्टरलाई देखायौँ। अनि डक्टरलाई देखाएपछि चाहिँ बच्चा ठुलो भइसक्यो, अब नर्मल पाउनलाई ट्राई गर्न सकिन्छ या सकिन्न, के गर्ने, सिएसै गर्नुपर्छ भन्ने यस्तो कुरा गर्नुभयो। अनि मैले चाहिँ एकचोटि नर्मल ट्राई गर्न सकिन्न हो भनेर भनेँ मैले। अनि त्यति भनेपछि चाहिँ सिनियर डक्टरहरूलाई बोलाएर कन्सल्ट गर्नुभयो। ट्राई त गर्न सकिन्छ तर के अरे टाउको आए पनि जिउ अड्किन सक्छ भनेर भन्नुभयो कि यस्तो यो भाग चाहिँ अड्किन सक्छ फेरि, अनि सिएसै गर्नुपर्ने हुन्छ, दुईवटा पीडा सहनुपर्छ हजुरलाई भनेर भन्नुभयो डक्टरले। अनि त्यही भए पनि अनि अर्को सिनियर डक्टरले चाहिँ के भन्नुभयो भने ल एकचोटि ट्राई गरौँ, आज नर्मल ट्राई गरौँ, अनि भोलि चाहिँ फर्स्ट आउटमै सिएस गरौँ ल भएन भने भनेर भन्नुभयो। हस् भन्यौँ। अनि हामी चाहिँ बिहानै गएको मान्छे त्यहीँनिर, अनि त्यहीँनिर अब आजै एडमिट भएर बस्नु भन्नुभयो। अनि बेलुका औषधि चलाउने भन्नुभएको थियो। अनि हस् भन्यौँ। अनि खाना पनि नखाइकन गएको थियौँ, त्यहीँ खाना खायौँ। अनि त्यहाँ खाना खाएर अनि मलाई पहिला चाहिँ ल्याब टेस्ट, ब्लड टेस्ट गर्नुपर्छ हजुरको भन्नुभएको थियो। अनि ब्लड टेस्ट गऱ्यौँ 2 बजीतिर। अनि ब्लड टेस्टमा चाहिँ मेरो एकदमै हेमोग्लोबिन के अरे सेतो रगत चाहिँ एकदमै धेरै 1,50,000 हुनुपर्ने रे, जम्मा 75,000 मात्र भएछ कि। अनि त्यति भएपछि चाहिँ न नर्मल डेलिभरी गराउन मिल्दो रहेछ न सिएस गर्न मिल्दो रहेछ कि सेतो रगत कम भएपछि चाहिँ। अनि मलाई थाहा पनि थिएन, त्यो अहिलेसम्म सबै कुरा नर्मल थियो, एक्कासी त्यो सेतो रगत कम भएको भन्दा म पनि सक भएँ कि। अनि एकदम मन आत्तियो कि, एकदम टेन्सन भयो। अब अहिलेसम्म त्यस्तो केही थाहा थिएन। अनि एक्कासी अब डेलिभरी हुने बेलामा चाहिँ त्यस्तो भयो भन्दाखेरि आफूलाई पनि तनाव लाग्यो। अनि म र बुढा मात्र थियौँ, अरू कोही पनि हुनुहुन्थेन। अनि त्यति भएपछि अनि सेतो रगत जम्मा गर्नु, आज जसरी पनि सेतो रगत जम्मा गर्नुपर्छ, उहाँ कि सिएस कि नर्मल जसरी पनि बेबी अब ठुलो भइसकेको हामीले बेबीलाई जसरी पनि सिएस गरेर भए पनि निकाल्नुपर्छ भनेर भन्नुभयो। अनि सेतो रगत बुझ्यौँ, तर रातो रगत जस्तो सेतो रगत चाहिँ पाइहाल्ने रहेनछ कि, रेयरै हुँदो रहेछ त्यो पाएको चाहिँ। अनि हामीले ब्लड ब्याङ्कमा कुरा गऱ्यौँ। अनि कुरा गर्दाखेरि चाहिँ सेतो रगत त छैन भन्नुभयो। अनि कसले, अनि त्यहाँ मेरो एउटा दिदी हुनुहुन्थ्यो कि सिर्जना दिदी, उहाँले चाहिँ हेल्प गर्नु कति सुरुदेखि नै एकदम धेरै हेल्प गर्नुभएको थियो दिदीले। अनि दिदीले भनेर गएर 4 पोका खोज्नुपर्छ भन्नुभएको थियो, तर हामीले 2 पोका मात्र पायौँ। अनि हामीले आएर त्यहाँ एडमिसन हुने ठाउँ भन्यौँ, 2 पोका मात्र भयो भन्दाखेरि डक्टरलाई पनि भनेको हुन्छ भनेर जस्तो कुरा गर्नुभयो, तर म्यानेज चाहिँ गर्नुपर्छ 4 पोका नै भन्नुभएको थियो। अनि त्यति भएपछि अनि 4:45 बजीतिर मलाई चाहिँ एउटा औषधि चलाउनु भयो, व्यथा लाग्ने औषधि। अनि त्यसले चाहिँ मलाई केही पनि भएको थिएन कि। अनि केही पनि नभएपछि अनि 5 बजी चलाएपछि एकैचोटि 11:45 बजी चलाउने कुरा थियो, अर्को सेकेन्ड दुईवटा खानुपर्छ भन्नुभएको थियो। अनि दुईवटा चलाउने कुरा थियो, 11:45मा चलाउने भन्दा हामी चाहिँ अब सुत्ने भन्दा 10 बजीतिर सुत्नु थाल्यो, तर निन्द्रै लागेन। त्यो औषध चलाएपछि के के दिमागमा अब कति कुराहरू याद आयो, के के कुराहरू खेलिरहेको थियो, यता पनि सोच्यो उता पनि सोच्यो। फेरि थाहा छ हजुरहरूलाई कस्तो हुन्छ है, मलाई चाहिँ त्यस्तै हुन्छ कि अब केही कुरा हुनु छ भने त्यही कुराको बारेमा नहुने नहुने कुराहरू कति धेरै, नेगेटिभ कुराहरू कति धेरै आउँछ कि दिमागमा। अनि ट्याक्क हामी 10 बजी सुतेको, मलाई निन्द नलागेर ट्याक्क 11:15 बजे मलाई थोरै वाटर ब्रेक भएको जस्तो फिल भयो कि। अनि मैले डक्टरलाई भनेँ, अनि त्यहाँ भनेपछि आत्तिनु पर्दैन, थोरै भएको भयो भन्नुभयो। हस् भनेर अनि सुत्छु भनेर लागेको थियो, एक्कासी फेरि बाबुले अनि मलाई पिसाब सँगसँगै दिशा पनि आयो कि, बाबुले दिशा गरेछ कि पेटमै। अनि त्यति भएपछि अनि दिशा गऱ्यो भनेर उहाँहरूलाई इन्फर्म गरेको त इमर्जेन्सी अब सिएस गर्नुपर्छ भनेर सबैजना जम्मा भएर मलाई व्हिलचेयरमा हालेर अपरेसन थिएटरमा लैहाल्नु भयो। सुतेँ। अनि व्हिलचेयरमा हालेर लगेपछि चाहिँ अनि के अरे बुढालाई पहिला व्हिलचेयर लिएर आउनु भन्नुभएछ, बिचरा व्हिलचेयर खोज्न जानुभएछ होइन। मलाई त अर्कै सिस्टरले आएर लिएर गइसक्नु भएको थियो। बिचरा कस्तो भयो भने सिएस हुने बेलामा न बुढाको अनुहार देख्न पाएँ न बुढा कता हुनुभयो, उहाँले पनि मलाई देख्नु भएन, मैले उहाँलाई देखेँ, झन् आत्तिएँ कि म त।
उता लिएर गएर सलाइन पानीहरू चढाउन थालिहालेँ। अनि त्यो गर्दाखेरि म त यति कामेँ कि हात खुट्टा मुटु कामेको छ, यति डर लागिरहेछ कति भने। अनि के अरे काम्दिनँ भन्छु, मनमा नै चाहिँ होइन काम्दिनँ होइन, म डराउँदिनँ, डराउनु हुँदैन भन्छु, तर कहाँ कस्तो आउने बेलामा झन् बुढालाई पनि देख्न पाइनँ है, कस्तो मनमा नै यति डर लागेन, यति काम्दिनँ भन्छु, हात खुट्टा लग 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 कामेको छ। हजुरहरूलाई भयो कि भएन त्यस्तो है? मलाई चाहिँ फर्स्ट टाइम परेको यस्तो, म बिरामी भन्ने, म फेरि खासै बिरामी हुने मान्छे होइन कि, अहिलेसम्म त्यस्तो मलाई हाम्रो फ्यामिलीमा कसैको सिएस भन्ने भएको पनि थिएन, मेरो फर्स्ट टाइम भएको हो है। अनि एक त फेरि मेरो सेतो रगत कम, अनि अपरेसन गर्नुपर्छ भनेर भित्र लगेर स्लाइनहरू चढाउनु मात्र भएको थियो, ल सेतो रगत कसरी म्यानेज गरेँ भनेर बुढालाई पनि कराएँ, मलाई पनि कराएँ कि। अनि त्यतिखेर चाहिँ हुन्छ जस्तो कुरा गरिरहेको थिएँ, के थाहा एक्कासी त्यसरी बच्चाले अब दिशा गर्छ भन्ने थाहा भएन। अनि मलाई 11:30 11:15मा त्यहाँबाट क्याबिनमा बसेको थियौँ हामी, क्याबिनबाट 11:15मा लिएर आएँ, 11:30सम्म स्लाइनहरू चढाउने यताउति गरेँ। अनि त्यो भएपछि अनि उता अपरेसन गर्ने अर्कै ठाउँमा, पहिला नर्मल हुने ठाउँमा राख्नुभएको थियो, अनि अपरेसन थिएटरमा लगेपछि अनि मलाई चाहिँ डक्टरले के भन्नुभयो भने हजुरको हेमोग्लोबिन एकदम सेतो रगत एकदम कम भएको कारणले हजुरलाई चाहिँ अरूलाई चाहिँ आधी बेहोस पार्ने हो, हजुरलाई चाहिँ पुरै बेहोस पार्ने हो, नआत्तिनु है भन्नुभयो कि अपरेसन गर्ने डक्टरले। अनि हस् भने। अनि त्यति भनेपछि मैले अनि ट्याक्क मलाई किन किन कस्तो दिमागमा अब भोलि त शनिबार छ, आज कति बजेछ भने ट्याक्क घडी हेर्न याद आयो कि। अनि त्यहाँ चाहिँ एउटा घडी थियो कि व्हाइट कलरको, अनि घडी हेर्दाखेरि 11:30 भएको रहेछ कि। अनि दिमागमा अनि मनमा नै सोचेँ कि ओहो यिनीहरूले आधी घन्टामा अपरेसन भ्याउँदैन होला, मेरो बच्चा त शनिबार पो जन्मिनु भयो भन्ने सोच आएछ कि। अनि ट्याक्क त्यो त्यति सोचेपछि चाहिँ मलाई 11:32सम्म त्यो घडी हेरिरहेँ। अनि त्यो पछि चाहिँ मलाई थाहा नै भएन क्या म बेहोस भएछु, मलाई थाहा नै भएन। अनि ट्याक्कै एकैचोटि मलाई 1:45 बजे होस आयो कि। अनि 1:45 बजे होस आएपछि अनि मलाई त्यो अपरेसन गर्ने डक्टरले नि नानी नानी यस्तो भनेर यसरी उस गरेर हात गालामा हातले हानेर उठ उठ भनेर भन्नुभयो कि। अनि मलाई आँखा अब फेन्ट भएर उठ्दा पनि पुरै होस आइसकेको जस्तो थियो, मलाई सबै कुरा त याद थिएन है। अनि मलाई सिधै चाहिँ मेरो बच्चालाई कस्तो छ भनेर भन्न आएछ कि। अनि डक्टरले के भन्नुभयो भने तपाईँले त मेरो के अरे तपाईँले त म जस्तै घोर्ले छोरो पाउनु भएछ नि, म पनि सानोमा यस्तै थिएँ रे, अनि तपाईँ त फेरि टिकटकमा भाइरल पनि हुँदो रहेछ, मलाई चाहिँ भाइरल नगराइदिनु है भनेर भन्नुभयो कि। अनि मलाई कस्तो हाँस उठ्यो। अनि त्यति भनेपछि अनि त्यसो भन्नुभयो। अनि त्यसो भनेपछि ल एकछिन गाह्रो हुन्छ, अब अपरेसन राम्रो भइसक्यो, हजुरको बच्चालाई पनि राम्रो छ भनेर भन्नुभयो। अनि त्यति भनेपछि अनि मलाई अझै कति बेर अनि मलाई कस्तो पानी खानु मन लाग्यो। अनि डक्टर मलाई पानी खान दिनु भने पानी खान दिन मिल्दैन 8 घन्टासम्म भनेर भन्नुभयो। अनि मलाई चाहिँ त्यतिखेर चाहिँ कसैले मलाई पानी खान दिए पनि त्यो मिनरल वाटरको एक बोतल चाहिँ पुरै खाइदिन्छु जस्तो भएको थियो कि, त्यति पानी खान मन लागेको थियो कि। तर सिएस अपरेसन गरेपछि चाहिँ पानी खान नमिल्ने रहेछ, मलाई थाहा थिएन, अहिलेसम्म अब पऱ्या भए पो थाहा हुनु। अनि त्यति भएपछि अनि मलाई अझ कति बेर त्यहाँ राख्नुभयो। अनि त्यहाँ राखेर अनि ओटीमा लिएर जानुभयो। अनि ओटीमा लगेर मेरो बच्चा देख्न पनि पाएको थिएन। अनि उहाँले चाहिँ बच्चालाई एकछिन हामी अब्जर्भेसनमा राख्छौँ भनेर भन्नुभयो। अनि त्यति भनेपछि अनि हस् भनेर बुढालाई देखाइसक्नु भएको रहेछ। अनि बुढाले त हेर्नु भएको थियो, मैले चाहिँ हेरेको थिइनँ। अनि बच्चालाई उता लिएर गएँ। अनि लिएर गएपछि अनि म निदाउनु त के भन्नु, कति दुखिरहेको थियो पेट, अब भर्खर त्यो काटेको है, कति गाह्रो भइरहेको थियो। अनि त्यति भएपछि अनि बिहान मलाई चाहिँ त्यो मलाई 2 बजीदेखि त्यहाँ ओटीमा ल्याएर राखेको, ट्याक्कै मेरो आँखा चाहिँ घडीमा मात्र थियो कि कतिखेर 8 बज्ला र मैले पानी खान पाउला भन्ने मात्र थियो कि, मलाई त्यति पानी खानु मन लागेको थियो कि। त्यति भएपछि अनि मलाई त्यतिखेर बच्चाको पनि मैले बच्चा पनि सोधेको थिएँ, एकछिन उता लगाइखा भनेर भन्नुभयो, अहिले सास फेर्न छिटो छिटो भएछ अरे भनेर भन्नुभयो। त्यो भन्दा भन्दा बिहान भयो। अनि बच्चा त्यतिखेर पनि दिनु भएन। अनि त्यतिखेर पनि नदिएपछि अनि मैले बुढालाई सोधेँ हाम्रो बच्चालाई के भएको भनेर भनेँ। अनि उहाँले चाहिँ अलिकति धड्कन बेसी भएको इन्फेक्सन हो भयो कि भन्ने शङ्का गरे भनेर भन्नुभयो। अनि एकैचोटि एनआइसीमा लानुभएछ। अनि त्यो भएपछि बच्चा पनि भेट्न पाइएन। अनि त्यति 3-4 दिन त्यत्तिकै गयो। अनि बच्चा पनि त्यतिखेरसम्म नि भेटे होइन। अनि त्यति भएपछि चाहिँ मलाई 4 दिन 5 दिन 4 दिन बच्चा जन्मेको 4 दिनपछि अनि प्रेसर हाई भएछ कि। अब धेरै टेन्सन पनि भयो, बाबु पनि भेट्न नपाएको, अनि तनाव त्यही कुराको तनाव भएर प्रेसर हाई भयो। अनि प्रेसर लगातार हाई भएको भए गर्दाखेरिमा अनि मलाई एक दिन त मोनिटर गरेर राख्नुपर्छ भनेर सर्जिकल फिमेल सर्जिकलमा लगेर राख्नुभयो कि रातभरि मोनिटर गरेर। अनि त्यति भएपछि चाहिँ मलाई अनि म आफैले अब मन अब यस्तो टेन्सन लिएर हुँदैन, झन् मलाई अब भन्दा डिस्चार्ज पनि हुँदैन भनेर आफैले मन बनाएर अनि औषधि पनि मलाई त कति एमजीको 10 एमजीकै दिनुभयो कि। त्यो भएपछि चाहिँ बल्ल कन्ट्रोलमा आएछ। अनि मलाई डिस्चार्ज दिनुभयो। अनि डिस्चार्ज दिएपछि अनि यत्रो 11औँ दिन बाबु जन्मेको 11 दिन भएपछि चाहिँ आइसक्यो। बाबु जन्मेको 11 दिन भएपछि चाहिँ अनि आमा र बच्चालाई अब अलि रिकभर भएको छ बाबुलाई, आमा र बच्चालाई सँगै राखेर हेरौँ, त्यो एट्याचमेन्टले पनि बाबुलाई रिकभर झन् राम्रो हुनसक्छ भनेर भन्नुभयो डक्टरले। अनि हामीलाई एचडियुमा सार्नु, एचडियुमा साऱ्यो। अनि एचडियुमा सारेपछि चाहिँ बाबु र म सँगै भयौँ। अनि आफूलाई बाबु नजिक देखेपछि अनि अलि धेरै खुसी लाग्यो। अनि त्यति भएपछि 2 दिनसँगै बाबुलाई राखेको, चौथो दिनको दिनमा चाहिँ अनि डिस्चार्ज गर्ने कुरा भयो। अनि डिस्चार्ज गर्ने कुरा चाहिँ आफूलाई खुसी लाग्यो। अनि त्यो दिनमा हामी घर आयौँ, घर आएर न्वारन गऱ्यौँ। न्वारन गरेपछि अहिले बाबुलाई नि अब यस घर आएपछि त्यहाँबाट आएपछि चाहिँ बाबुलाई पनि अलिक राम्रै छ, अनि मलाई पनि ठिक छ, आमा छोरासँगै भयौँ। यही हो। अब हस्पिटलमा 14 दिनसम्म कति पीडा भयो भन्ने त अब त्यो कसरी भन्नु है, त्यो मलाई मात्र परे होइन, अब कति आमाहरू हुनुहुन्छ उहाँ त्यहाँनिर, उहाँहरूको पीडा र मेरो पीडा एउटै हो। नर्मल र सिएसमा केही फरक छैन, दुखाइ त्यही हो, पीडा त्यही हो बिचरा है, सबैलाई हुने। तर अलिकति बच्चालाई गाह्रो भएपछि चाहिँ अलिकति एक्स्ट्रा टेन्सन हुँदो रहेछ अलि, नत्र बरु आफूलाई भएको पीडा त त्यो चिरेको पनि मतलब हुँदो रहेछ कि बच्चालाई आफूसँग नभएपछि र बच्चालाई केही भएपछि चाहिँ जे होस् राम्रोसँग अब घर आइयो। 14 दिन हस्पिटल बसे पनि त्यो पछिको बच्चासँगको टाइम स्पेन्ड गर्न पाउँदा एकदम त्यो पीडा नै भुलिने रहेछ। यही हो। अब हस्पिटलको बसाइ सम्झ्यो भने त अब आफूलाई कति गाह्रो हुन्छ है, अब हस्पिटलमा कति गाह्रो हुन्छ त्यो सबैले भोग्नु भएको होला। म चाहिँ कहिले हस्पिटलमा त्यस्तो हस्पिटलाइज भएर नबसे भएर होला है, मलाई चाहिँ त्यस्तो थाहा थिएन कि पहिलोचोटि परेको यस्तो। फेरि मेरो फ्यामिलीमा कसैलाई पनि सिएस गर्नु परेको थिएन कि, सबैको नर्मल भएको थियो, आफूलाई मात्रै त्यस्तो पऱ्यो। अब यस्तै हो, लेखेको भोग्नै पर्छ जसरी पनि, ठिक छ। अब यही हो। अनि सबैले सोध्नु भएको भएर चाहिँ मैले एउटा भिडियो बनाएरै हाल्छु भन्ने सोचेको थिएँ। हस् त, धन्यवाद।